अब यो लिगहरू जति पनि, अब लिग मात्रै होइन, हाम्रो एक हप्ताको टुर्नामेन्टहरू जति पनि हुन्छ नि, सबै एकदम बेनिफिसियल हुन्छ होइन। झन् एक हप्ताको त्यो टाइम पिरियडभन्दा यो हाम्रो जुन चाहिँ 1 मन्थ चलिरहेछ नि, यो अझै बेनिफिसियल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब जस्तै हाम्रो एउटा प्र्याक्टिस सेसनदेखि लिएर एउटा प्लेयरहरूको यो ट्यालेन्ट सोकेस गर्ने एउटा अपर्च्युनिटी पनि हो होइन। अनि त्यसमा अब कति कुराहरू मिस्टेक पनि हुन्छ, त्यसलाई रिकरेक्ट गर्ने एउटा अपर्च्युनिटी त्यसमा पनि छ। लिगको रुल्स अनुसार चाहिँ म्याक्सिमम् दुईवटा छ होइन, एउटा टिममा दुईवटा इन्टरनेसनल प्लेयर पाउँछ। अब त्यसमा हाम्रो गोल्डन गेटले पनि एकजना त राखेको छ, ऊ पाकिस्तानबाट छ होइन। अब त्यो कुराले चाहिँ कस्तो हुँदो रहेछ भने एउटा हाइप क्रिएट गर्दो रहेछ क्या, इन्टरनेसनल प्लेयर आउँदैछ हुन्छ नि, केही डिफ्रेन्ट हुन्छ भन्ने एउटा हाइप क्रिएट गर्दो रहेछ। त्यसको लागि चाहिँ एकदम गुड, एकदम राम्रो छ त्यो लिगमा। अब एउटा प्लेयरको हिसाबले अब खेलेरै यो पहिला यो अरू इन्टरनेसनलको जस्तो क्लबले ह्युज अमाउन्ट पे गर्ने यताउता भने हामी त्यो लेभलसम्म नि अहिलेसम्म पुगेको छैन होइन। तर यसरी नै यो लिग अब सेकेन्ड लिग भयो लास्ट इयर र यो अब यसरी नै लिगहरू बढ्दै गयो भने त्यही अनुसार स्पोन्सरहरू ग्यादर हुन्छ, त्यही अनुसार क्लबहरूले पनि त्यसरी नै इन्भेस्ट गर्न मिल्छ। जहाँसम्म लाग्छ यो इम्पोसिबल चाहिँ होइन। अब यो हामी अहिले ग्रोइङ फेजमा छौँ, त्यही भएर अहिलेसम्म जहाँसम्म लाग्छ राम्रै हुन्छ पछि गएर नि।